9 दिन पछाडि हाम्रो 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्न गइरहेको छ। यसको पूर्व घडीमा यो खेलकुद आयोजना गरेर महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि अभिप्रेरित गर्ने जुन काम हाम्रो खेलकुद महासङ्घले गरेको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो महाधिवेशन हाम्रो देशको कम्युनिस्ट आन्दोलनको इतिहासमा नै एउटा अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक महाधिवेशन हुँदैछ। त्यसो हुनाले यो महाधिवेशनलाई सफलीभूत पार्नु सम्पूर्ण हाम्रो पार्टीका सम्पूर्ण सदस्य, समर्थक, शुभेच्छुकहरूको एउटा यति बेलाको प्रमुख अभिभारा हो। स्वाभाविक रूपले हाम्रा सम्पूर्ण जनसङ्गठनहरूको पनि अभिभारा हो। खेलकुद महासङ्घले त्यही अभिभारालाई यो ढङ्गले सम्पादन जुन गरिरहेको छ, यो बडो खुसीको कुरा हो। स्वाभाविक रूपले हामी तयारी जसरी अगाडि बढाउँदैछौँ, अब यो महाधिवेशन सफलतापूर्वक सम्पन्न हुन्छ नै। यसलाई रोक्न सक्ने, यसलाई छेक्न सक्ने, यसलाई डिस्टर्ब गर्न सक्ने कुनै शक्ति अहिले अब नेपालमा छैन कमरेडहरू। यो सफल हुन्छ नै। त्यसो हुनाले यसलाई सफलीभूत पार्नको लागि फेरि पनि तपाईँ हामी सबै एकताबद्ध भएर यसलाई सफलतामा टुङ्ग्याउँ, ऐतिहासिक महाधिवेशन बनाऊ, एउटा प्रगतिको महाधिवेशन बनाऊ, एकताको महाधिवेशन बनाऊ, पुनर्गठनको महाधिवेशन बनाऊ।